नमस्कार, कार्यक्रम समृद्धिका लागि कृषिमा यहाँलाई स्वागत छ। म शशि नेपाल। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र कृषि क्षेत्रका कुरा गर्दै आएका छौँ र आज हामी स्टुडियोमा नभएर ललितपुर महानगरपालिका थसिखेल 9 मा आएका छौँ। आज हामीले कुरा गर्नेछौँ कौशी खेतीका बारेमा। कौशी खेती कसरी गर्ने, कौशी खेती गर्दाका फाइदा के के छन् त अथवा बेफाइदा के छन्, यिनै विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ। र आज हामीसँग कुरा गर्नका लागि हुनुहुन्छ राधा ढकाल। उहाँ चाहिँ विगत लामो समयदेखि सरकारी जागिरमा आबद्ध हुनुहुन्छ र उहाँले चाहिँ विगत 7 वर्षदेखि चाहिँ यो कौशी खेतीलाई सञ्चालन गर्दै आउनुभएको छ। सरकारी जागिर एकातिर छ भने आफ्नो घर परिवार सँगसँगै यो कौशी खेती गर्दाखेरि चाहिँ उहाँलाई कतिको सजिलो परेको छ अथवा के कस्ता चुनौती छन्, कौशी खेती गरेर अर्ग्यानिक उत्पादन उहाँहरूले चाहिँ जुन गरिरहनु भएको छ यसले उहाँलाई कतिको सन्तुष्टि मिलेको छ, यो गर्न कतिको आवश्यक छ। यो पछिल्लो समय जति पनि हामी विषादीयुक्त खानेकुरा खाइरहेका छौँ, भनिन्छ अबको केही वर्षमा चाहिँ हरेक व्यक्तिमा क्यान्सर रोग उत्पन्न हुन्छ, हरेक व्यक्तिमा क्यान्सर रोग देखिसकेको पनि अवस्थामा चाहिँ यसरी हामीले अर्ग्यानिक खाँदाखेरि चाहिँ हामी यसबाट कतिको बच्न सक्छौँ भन्ने विषयमा, यिनै विषयमा आज हामी केन्द्रित भएर कुरा गर्नेछौँ। र आज हामी कुरा गर्दैछौँ राधा ढकालसँग। आउनुहोस्, उहाँसँग कुरा गरौँ। सर्वप्रथम त यहाँलाई योहो टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले अघि पनि भने यहाँ चाहिँ सरकारी सेवामा आबद्ध हुनुहुन्छ होइन, सरकारी सेवामा आबद्ध भइरहँदाखेरि कौशी खेती गरौँ भन्ने जागर जोस चाहिँ कसरी चल्यो यहाँलाई?
सरकारी सेवामा आबद्ध चाहिँ म 56 सालदेखि भएको हो।
हजुर
पहिला सर्वप्रथम त म अब 56 सालभन्दा अगाडि 47 सालमा मेरो 46 साल 47 सालमा बिहा भयो।
हजुर
त्योभन्दा अगाडि त म किसानी नै थिएँ नि होइन, किसानकै छोरी थिएँ। त्यो स्वाद मैले बिर्सेको थिइनँ।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो जुन अर्ग्यानिक आफ्नो खेतबारीमा उत्पादन भएको चिज खाएको त्यो स्वाद बिर्सेको थिइनँ। त्यसले कन्टिन्युटी मैले रेगुलर त्यसलाई दिएँ।
हजुर।
बिहा गरेपछि पनि मैले त्यसलाई चाहिँ अब कौशी जमिन नभए पनि कौशी खेती चाहिँ कौशी खेतीबाट नै मैले यो तरकारीहरू उत्पादन गरेँ।
मान्छेलाई कस्तो हुन्छ भने सहर पसिसकेपछि झन् कस्तो हुन्छ भने किन दुःख गर्ने, म त सरकारी जागिरमा छु भन्ने एउटा किसिमको त्यो मानसिक सोचाइ आउँछ नि, यहाँलाई चाहिँ त्यस्तो कहिले लागेन?
मलाई त कहिले पनि आउँदैन त्यस्तो घमण्डै आएन, आउँदैन भन्दा पनि घमण्ड आएन त्यस्तो किसिमको। किनभने जागिर आफ्नो ठाउँमा छ, राधा ढकाल आफ्नो ठाउँमा छ। अब मेरो जुन किसिमको जन्म आफ्नो ठाउँमा भएको थियो नि त्यो किसिमकोलाई मैले आफ्नो देश आफ्नो ठाउँमा छ, त्यही देशलाई चाहिँ मैले देश जे छ कृषि प्रधान देश, त्यसैलाई मैले चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढेँ।
हजुर
मैले त्यो सरकारी जागिर भनेको मैले मेहनत गरेर पढेर पाएको हो, त्यसलाई पनि मैले सँगसँगै लान सक्छु भन्ने किसिमको मसँग जुन किसिमको आत्मविश्वास, अलिकति भनौँ न त्यो उत्प्रेरणा, त्यसैलाई नै मैले वास्तविकतामा उतारेको।
हजुर। यो कौशी खेती चाहिँ कतै देख्नु भएको थियो कि अथवा होइन म चाहिँ आफै एक दुईवटा रोपेर सुरु गर्छु भनेर सुरु गर्नुभयो कि सुरुवात चाहिँ कसरी गर्नुभयो त फेरि?
सुरुवात चाहिँ मैले कौशी खेती सुरुवातमा त मैले देखेकै थिएन होइन। सुरुवातमा अब जमिन नभएपछि मैले 70 सालमा हरिसिद्धिमा बसाइ सरेर गएपछि कौशी खेती सुरुवात गरेको हो।
हजुर
अनि त्यतिखेर चाहिँ अब जमिनमा नभएपछि त कहाँ गर्ने भन्दा अब खाइरहेछ, तरकारी किनेर खानै मन लाग्दैन।
हजुर
अहिलेको जुन विषादीको यो लहर छ होइन, त्यसले गर्दाखेरि आफ्नै बारीको तरकारी खान मन लाग्ने जुन त्यो मेन्टली त्यो मनस्थितिमा परेको थियो नि, त्यसले गर्दाखेरि मैले चाहिँ अब आफ्नै घरमा माछाको कार्टुन, अनि त्यसपछि यो जारहरू, अनि हरेक किसिमको अब कौशीलाई चाहिने सामग्री होइन, यो तरकारीलाई जुन जुन चाहिन्छ पोली ब्यागहरू हो, यस्तो यस्तो लिएर चाहिँ मैले आफैले सुरुवात गरेँ।
हजुर
त्यसपछि चाहिँ मैले नगरपालिकाबाट पनि हामीलाई कार्यक्रमहरू, हामीले समूह गठन गऱ्यौँ। समूह गठन गरेपछि नगरपालिकाले नै हामीलाई कार्यक्रममा दियो, अनि समावेश गरेर लग्यौँ।
हजुर।
अनि त्यसपछि अनि अब यो युट्युबहरू पनि च्यानल मार्फत अनि कृषि प्राविधिकहरूसँग सल्लाह गरेर अनि त्यसपछि चाहिँ मैले अझ राम्रोसँग निरन्तरता।
कति थरी बोट बिरुवा रोप्नुभयो आजसम्म याद छ कि मैले चाहिँ यतिसम्म गरेँ, आजसम्म यति नयाँ नयाँ तरिकाले यसरी गरेँ भन्ने केही याद छ त्यस्तो?
धेरै थरी बिरुवा छ। अब सिजन अनुसारको तरकारी त सबै भइहाल्यो होइन। अब प्रत्येक अब अहिले सिजन ठ्याक्कै यो सिद्धिने बेला छ होइन, बर्खे सिजन सिद्धिने बेला छ।
हजुर हजुर
अब हिउँदे सिजन आयो, हिउँदे सिजनमा आउने तरकारीहरू जुनसुकै तरकारी पनि लगाइन्छ, काउली, बन्दा, गाँठकोपी, गाजर, मुला, चम्सुर, पालुङ्गो होइन। त्यसपछि बर्खे सिजनमा लगाउने सिजन अनुसारको तरकारी सबै लगाइन्छ, काँक्रो, घिरौला, करेला, बोडी, सिमी, भन्टा होइन।
अनि सिजन अनुसार मौसम अनुसारको सबै तरकारी लगाइन्छ।
यहाँलाई चाहिँ त्यो ज्ञान भइसक्यो कुन सिजनमा के लाउँदा राम्रो हुन्छ भन्ने अनुभव भइसक्यो।
एकदम एकदम सिजनले नै माग्छ ठ्याक्कै, त्यो सिजनले नै त्यो चिज माग्दो रहेछ कि।
हजुर हजुर।
हामी चाहिँ अब के लगाउने, अब जाने छैन मैले कौशी खेती गर्नलाई कसरी गर्ने भनेर जुन किसिमको हामीलाई भित्र अलिकति डर त्रास अलिकति भनौँ न होला कि नहोला भन्ने जुन किसिमको थियो नि, त्यो किसिमको के सिजनले नै माग्छ ठ्याक्कै, यो सिजनमा यो तरकारी लगाउनु पर्ने छ भनेर।
होला कि नहोला भन्ने एउटा। यो बर्खामा त यहाँले कोकोपिट भन्नुभयो होइन, यो प्लास्टिकको झोलामा जुन यहाँले चाहिँ यो तरकारीहरू फुलहरू रोप्नु भएको छ, यो पानी पर्ने मौसममा पानीले त्यसको चाहिँ मलहरू पखाल्दैन?
होइन, अब पखाल्न त पखाल्छ नै, अभियसली नपखाल्ला भन्नै पर्दैन, त्यो चाहिँ हुँदै हुँदैन होइन। प्लास्टिक यस्तो प्लास्टिक टनेला राखेर थोरै परिवारलाई चाहिने ठाउँमा चाहिँ हामीले प्लास्टिक टनेला लगाएर पनि पानी म्यानेज गर्न सक्छौँ।
हजुर
तर त्यो चाहिँ अब प्रायः जसो सबैले गर्नुभएको त छैन होइन, मैले पनि गरेको छैन। एउटा टमाटरलाई चाहिँ मैले यो लगाइरहेको छु होइन। अब त्यो लगाउने हो भने चाहिँ मल खेर जाँदैन, झन् राम्रो हुन्छ।
हजुर। अनि यो माटोको पनि कुरा उठ्छ, कोकोपिट त एउटा हामीले सुनेकै छौँ, यसमा चाहिँ हाम्रो नर्मली जुन माटो हुन्छ त्यही माटो नै हामीले युज गर्न मिल्छ कि अथवा अरू नै केही नयाँ चाहिन्छ कि?
होइन, माटो भनेपछि हाम्रो नर्मली नेपालमा जुन किसिमको माटो परमात्माले दिएको छ नि, उत्पत्ति भएको नि, त्यही माटो लगाउने हो।
हजुर हजुर।
तर त्यसलाई चाहिँ कसरी हामीले चाहिँ अब अलिकति त्यसलाई चाहिँ राम्रो बनाउने, सुनमा सुगन्ध सुनमा सुगन्ध कसरी बनाउने, अलिकति क्वालिटी गुणस्तरीय माटो कसरी बनाउने भनेर चाहिँ मल हाल्ने, कम्पोस्ट मल, अनि पात पतिङ्गरहरू राख्ने, खरानी राख्ने, बालुवा राख्ने।
त्यसमा केही मिसावट गर्नुपर्छ कि? हजुर
अलि माटो खुकुलो भयो भने बिरुवाहरू पनि अलिकति हलक्क आउँछ, एक्टिभ हुन्छ, अलि यिनीहरू खुसी हुन्छन् कि।
हजुर
टाइट माटोमा चाहिँ ह्याप्पी भएर आउँदैनन् होइन। अनि त्यसले सबैको कुराको कम्युनिकेसन मिलाउनुपर्छ। मल, कम्पोस्ट मल, बालुवा, पत्कर मल, खरानी, अनि त्यसपछि कोकोपिट त अब हजुरको अहिले कोकोपिट भनेर आयो होइन। हामीले कोकोपिट सट्टामा अरू पनि गर्न सक्छौँ, युज गर्न सक्छौँ। हामीले नेपालकै स्रोतहरूलाई पनि सदुपयोग गर्न सक्छौँ। जस्तै भुस छ नि, धानको भुस, त्यसलाई सदुपयोग गर्ने हो भने अहिले यो कोकोपिट धेरै नै कम हुन्थ्यो होइन।
धानको भुसको यहाँले उदाहरण दिनुभयो, कसरी गर्न सकिन्छ धानको?
धानको भुसलाई त झन् राम्रो हुन्छ। धानको भुसले त्यसलाई चाहिँ के गर्ने भने मल बनाउँदाखेरि नै पहिला सुरु नै कुहाउने, कुहाएर राख्ने, एकदमै इएम झोल भन्ने हुन्छ एउटा, त्यो इएम झोल राखेर त्यसलाई कुहाइदिने। कुहाएपछि चाहिँ अनि त्यो कुहाउनुपर्छ, नकुहाइकन चाहिँ हुँदैन। फेरि त्यसैमा फेरि अर्को किरा आउँछ, त्यो खुम्रे किरा भन्ने होइन।
हजुर।
त्यो खुम्रे किरालाई चाहिँ माटोमा नलाग्न चाहिँ त्यो ट्राइकोडोमाहरू यस्तो यस्तो हालेर, खरानीहरू हालेर, निमको धुलो राखेर अनि व्यवस्थापन गऱ्यो भने जान्छ होइन।
अहिले त घरमा जति पनि हामीले चाहिँ सागसब्जी तरकारी केलाउँदा उब्रेका चाहिँ कुराहरूलाई पनि मल बनाउने चलन छ नि, कम्पोस्ट मल बनाउने चलन छ, त्यो गर्नु भएको छ?
हो, धेरै गरेको छ त्यो त, मेरो त धेरै नै हुन्छ। मल त मैले युजै गर्दिनँ, रासायनिक मल त मैले सबै त्यही कम्पोस्ट मल, त्यो जुन किसिमको तरकारी फलफुलका अनि यो पातपतिङहरू यस्तो यस्तो आउँछ नि, यो सबै त्यही राखेर मल कुहाउने, इएम झोल हालेर कुहाएर राखेको मलले नै पर्याप्त हुन्छ।
हजुर हजुर हजुर।
हामी उयो आत्तिएर मल छैन भनेर आत्तिने मात्रै हो। अनि अलिअलि बजारबाट ल्याएको कम्पोस्ट मल पनि हालिन्छ।
कति रोग पनि लाग्छ होला नि, अब धेरै थरीका तरकारीहरू फलफुल लाउँदा विभिन्न बेग्लै बेग्लै रोग पनि लाग्छ होला। रोग लागिहाल्यो भने चाहिँ यहाँले चाहिँ कस्तो खालको विषादी प्रयोग गर्नुहुन्छ कि त्यही अनुसारको हुन्छ कि अरू अरू?
रोग लाग्यो भने चाहिँ अब रोग लाग्छ, यहीँ नजिकै पनि लागिरहेछ यो। अब अहिले पनि यो भटमास हो होइन, यो भटमासलाई यो जुन किसिमको यो लागेको छ नि यो रोग हो, यो भटमासलाई मात्र लाग्दैन।
हजुर
यो चाहिँ के केलाई लाग्छ भने सुन्तलालाई लाग्छ, कागतीलाई लाग्छ, अनि अर्को त्यो पेपिनो मिलन भन्नेलाई लाग्छ, अनि यो विभिन्न थरीको तरकारीहरूमा यस्तै रोग लाग्छ। जसरी हामीले आफ्नो फिजिकल बडीलाई केयर गर्छौँ नि, कसरी हुन्छ राम्रो बनाउने, मेन्टली फिजिकली एक्टिभ बनाउने भनेर लाग्छौँ नि, त्यस्तै यसलाई पनि एक्टिभ बनाउनु पर्यो।
हजुर
फिजिकली मेन्टली कपाल कोरिदिने, चिटिक्क पारिदिने, राम्रो बनाउने, यसरी कहाँ के लागेको छ, पानी पुगेको छैन कि भनेर हामीले हेर्नै पर्छ। अनि यो यसको लागि चाहिँ कुनै चाहिँ यसरी हातले माडेर पनि जान्छ होइन, कुनैले चाहिँ निमको तेल अनि अर्ग्यानिक हाम्रो जुन किसिमको घरमै बनेको घरेलु त्यो झोलमल हुन्छ नि, झोल औषधि हुन्छ नि, त्यो तितेपातीहरू, अनि त्यसपछि असुरो, तितेपाती, सेम्फू, लसुन, प्याज, खुर्सानी राखेर चट्ट मल बनाउने एउटा उसमा राख्ने, अनि त्यसलाई स्प्रे गरिदियो भने पनि जान्छ।
हजुर हजुर हजुर। अनि समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यहाँले? मैले त्यो पनि सोच्न चाहेँ, किनभने यहाँ त अफिस गइरहनु भएको छ होइन, मैले अघि पनि भने सरकारी सेवामा आबद्ध हुनुहुन्छ, कसरी समय म्यानेज गर्नुहुन्छ?
हो हो।
यति धेरै कौशी खेतीमा यति धेरै बोट बिरुवा छन्, भर्याङभरि हेऱ्यो त्यहाँ पनि यहाँले चाहिँ कौशी खेती मतलब भनौँ न बोट बिरुवाहरू लाउनु भएको छ, समय कसरी म्यानेज हुन्छ?
समय चाहिँ अब यस्तो छ, मेरो परिवारमा चाहिँ तिनवटा छोरा, एउटा छोराको मेरो छोराको साथी, माइलो छोराको साथी भनेको अब त्यो पनि मेरो छोरै भइसक्यो। मेरो मैले जन्म नदिए पनि मेरो छोरै हो त्यो।
हजुर।
मेरो चारजना छोरा होइन, चारवटा छोरा, श्रीमानजी, अनि घरमा अब यहाँ आएपछि चाहिँ भाइ बहिनीहरू नानीहरू छन् होइन।
हजुर।
सबैले चाहिँ के भने गर्न सक्ने हुनुहुन्छ होइन। सबैलाई टाइम म्यानेज गर्न लगाउने, यो बेलामा यो गर्ने, यो बेलामा यो गर्ने, यति बजी उठ्ने, उठ्नेदेखि लिएर सुत्ने बेलासम्मको टाइम म्यानेज गऱ्यो भने सबै कुरा भ्याइन्छ। मेन कुरा समय हो।
साथ सपोर्ट सबै छ।
सबै परिवारको सबैको सपोर्ट चाहिन्छ पनि, छ पनि।
यहाँको यो जुन कौशी खेती देखेर टोल छिमेकमा पनि ओहो यहाँ त राधा ढकालले त यस्तो गरे रहेछ है, अब हामीले पनि गर्नुपर्छ भनेर त्यस्तो सोच राख्नेहरू पनि हुनुहुन्छ कि?
सोच राख्नेहरू अब एकजना ऊ त्यहाँ सावित्री राई भन्ने हुनुहुन्थ्यो कि, अनि यो घर किनेपछि हामीले यहाँ आएर बस्यौँ नि, बसिसकेपछि यहाँ त पहिला थिएन होइन।
हजुर।
अनि त्यसपछि यो हरियाली देख्नुभएछ कि त्यहाँबाट, उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, यस्तो एक्टिभ हुनुहुन्छ नि, एजले मभन्दा अलिकति जेठो हुनुहुन्छ, 60-65 भन्नुहुन्थ्यो उहाँ होइन, 65 वर्ष भयो भन्नुहुन्थ्यो, 60 त्यसै 60-65, यस्तो एक्टिभ हुनुहुन्छ कि म जस्तै हुनुहुँदैछ।
हजुर।
अनि मैले पनि उहाँले फेरि मलाई यति ल बहिनी तपाईँ र म एकसाथ मिलेर जानुपर्छ भनेर भन्नुभएको छ कि। अनि यो हरियाली देखेपछि चाहिँ के भन्नुभयो भने ओहो यहाँ कसले यस्तो हरियाली बनायो, जहाँ चाहिँ एउटा बिरुवै थिएन, को मान्छे आएछ यस्तो फुर्तिलो भनेर मलाई भेट्न मन लागिरहेको थियो तपाईँसँग बहिनी भन्नुहुन्थ्यो कि। अनि त्यो देखेर ल अब बहिनी मलाई पनि सिकाइदिनु पऱ्यो कसरी गर्ने भन्नुभएको छ होइन। अब हामी सँगसँगै जाने है, यस्तो अभियानमा लाग्ने, यस्तो जो गरिब छ त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यस्तै किसिमको आत्मनिर्भर बनाउने शिक्षा हामीले दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। अहिले दायाँ बायाँ दिदीबहिनीहरूले पनि पहिला पहिला फुल मात्रै लगाउनुहुन्थ्यो भने अलिअलि धनियाँ लगाउनुहुन्थ्यो, अहिले धेरै तरकारी लगाउनु थाल्नु भएको छ, यता पनि तरकारी लगाउनु थाल्नु भएको छ। भाइहरूले पनि ल दिदी हामीलाई सिकाइदिनुपर्छ भन्नुभएको छ होइन। जस देखेर पनि सबैजनाले गर्छ, मैले पनि देखेरै गरे हो होइन। अब मैले नि हेरेँ, कसैको कोही साथीभाइ दिदीबहिनीहरूको हेर्न जान्थेँ, अनि युट्युबमा हेर्थेँ, अनि यस्तो प्राविधिकहरू कृषि प्राविधिकहरूसँग सल्लाह गर्थेँ, यस्तो लाग्यो भने के हुन्छ भन्थेँ होइन। जाने जहाँ पनि नर्सरीमा जाने, हेर्ने कुन बिरुवालाई कतिखेर राख्ने कसरी राख्ने भनेर त्यो गर्थेँ, सबै कुरा हेरेर गर्ने त्यो नि। त्यही भएर उहाँहरूले पनि अहिले हेरेर गर्नुहुन्छ।
यहाँको अनुभवले कौशी खेतीबाट हुने फाइदा चाहिँ के लाग्यो त अब?
औसी खेतीको त धेरै फाइदा छ, फाइदा बेफाइदा केही पनि छैन होइन। बेफाइदा चाहिँ अब अलिकति गर्नुपर्छ भन्ने मात्रै हो, तर गर्न पनि खासै त्यस्तो पनि आत्तिनु पर्दैन। अब सबैजना परिवार मिल्नु चाहिँ पर्छ। फेरि कौशी खेती नै गर्ने, अब तपाईँको म जागिरै नखाइकन कौशी खेती गर्नुपर्छ भनेर राधा ढकालले यो सन्देश दिएको चाहिँ होइन होइन। ए यो राधा ढकालले कौशी खेती गरेको छ, जम्मैलाई यहीँ लगा भनेको छ, अनि खाने चाहिँ अरू चाहिँ के हो भन्ने त्यो किसिमको भ्रममा नपर्नु होला होइन। सकेसम्म आफूले जागिर खाएर पनि टाइमलाई म्यानेज गरेर चाहिँ कौशी खेती गर्नुभयो भने हरियाली हुने होइन, अर्ग्यानिक खान पाइने, स्वस्थ खान पाइने, ताजा खान पाइने, दैनिक रूपमा आफ्नै बारीको टिपेर खान पाइने, ल्याएर ओइलाएको नहुने होइन, विषादी राखेको खाना विषादी रहित हुने, अनि सबै फाइदै फाइदा छ। अब के भने यता तरकारी टिप्ने फाइदा छ, यता अनि गोलभेडा टिप्ने फाइदा छ, यता भटमास टिप्ने फाइदा छ, जे खाए त्यही छ, फाइदा छ, रोजेर खान पाइने।
आफूलाई जे चाहियो त्यो हो, एकदमै राम्रो। किनभने अर्ग्यानिक भन्ने बित्तिकै अबको केही वर्षमा चाहिँ क्यान्सर नभएको व्यक्ति नै भेटिन्न, त्यो पनि किन भन्दा हामीले खाएको खानेकुराको कारणले भन्ने छ होइन।
खानेकुरा एकदम सही।
त्यसमा चाहिँ अर्ग्यानिक जुन यो कौशी खेती यहाँले गर्नुभएको छ, यसले गर्दाखेरि त धेरै मान्छे स्वस्थ हुने पनि हुन्छन्।
सबैले आफ्नो घरको कौशीलाई सदुपयोग गरेर टाइमलाई म्यानेज गरेर हरेक म एकछिन सर्टेन टाइममा यो मोबाइल चलाउँदा मेरो आँखा यस्तो दुख्छ होइन भने हामी दिनभरि समयलाई त्यो त्यत्तिकै टिभी हेरेर हुन त बस्नुहुन्न होला, फेरि यसले कहिले टिभी हेरेर बस्छ भनेर भन्ने सन्देश नजाओस् होइन।
हजुर।
त्यो गर्नुभन्दा अर्ग्यानिक खानुहोस्, स्वस्थ शरीर बनाउनुहोस्। अहिलेको uric acid, sugar, pressure, thyroid भनेको दाजुभाइ भन्छन्, त्यो विभिन्न किसिमको विषादी हालेको खानेकुरामा हुन्छ होइन, स्वाद पनि हुँदैन। हुन त त्यो भनिरहँदाखेरि फेरि मैले पुरै तैँले ब्यान गर्न सक्छस् त्यो किसिमको सन्देश पनि नजाओस् होइन। त्यसलाई ब्यान भन्दा पनि कम गर्न सकिन्छ। हामी सबैजनाले आफ्नो घरको कौशीलाई सदुपयोग गरेर जाने हो भने त अर्ग्यानिक के अरे रासायनिक हाल्नेले पनि त कम उत्पादन गरेर त कम विषादी हाल्ने भयो नि होइन। त्यसले गर्दाखेरि रोग पनि कम लाग्ने भयो। अब हरेक चिज क्यान्सर भनेको छ होइन, अहिले त्यो मुटुको रोग भनेको छ, माटो राम्रो छैन अनि मुटुको रोग लाग्यो कि। अब हामी माटो राम्रो बनाएर तरकारी राम्रो फलाउने, गुणस्तरीय माटो बनाउने हो भने, अर्ग्यानिक फलाउने हो भने त त्यसमा त कुनै पनि रोग लाग्दैन त। रोग भनेको त हामी आफैले निम्ताइरहेको छौँ नि होइन, किनभने हामी आफैले बसेर चाहिँ महान हुन्छौँ भन्ने सोचले नै रोग निम्ताइरहेको छौँ। काम गरेपछि केही पनि हुँदैन। यो अर्ग्यानिक तरकारी खान पाएपछि त रोग जोग कता भाग्छ कता भाग्छ।
होइन।
म यो प्रसङ्ग जोड्न चाहेँ, धेरैलाई चाहिँ यो कौतूहलताको विषय पनि बन्न सक्छ। यहाँले चाहिँ मैले चाहिँ कौशी खेतीबाटै मतलब महिनामा 1.5 लाख आम्दानी गरेँ भन्नुभएको छ, यसबारेमा प्रश्न न अब।
यो चाहिँ यस्तो हो, 1.5 लाख आम्दानी भनेको अझ 1.5 लाख होइन 1.5-2 लाखै भन्दै नि के फरक परेर होइन।
हजुर
राम्रो कुरा भन्दा आनन्द आउँछ भने 2 लाख भन्दा नि आनन्द आउँछ भने 2 रुपियाँ नभए पनि 2 लाख भन्दा नि आनन्द आउँछ भने त खुसी कसरी लिने भन्ने हो होइन।
हजुर।
अब मैले 1.5 लाख भन्दै 1.5 लाख भनेको हजुरको कस्तो भने एक त अर्ग्यानिक तरकारी स्वस्थ शरीर हुने भयो, स्वस्थ शरीर भइसकेपछि त हामीले हस्पिटल पनि कम गयो हुने भयो नि होइन। हस्पिटलमा लाग्ने चार्ज त बच्यो नि, अर्को तरकारी किन्ने चार्ज बच्यो होइन। अनि त्यसपछि त्यसैलाई मैले अब त्यसैलाई पनि बढी भयो भने बिजनेसमा पनि लान सकियो सबैजनाले।
हजुर।
अब एक त माछा मासु खाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँले कुखुरा पालेर पनि आम्दानी गर्न सक्नुहुन्छ, अन्डा कुखुराको मासु भनेर हरेक कुरा गर्नु। कौसीमा त हामीले त गाई मात्रै पाल्न सक्दैनौँ, भैँसी मात्रै पाल्न सक्दैनौँ, न त कुखुरा बाख्रा पनि पाल्न सक्छौँ नि होइन। यही छ घाँस, यो यसको पात दियो भने बाख्रालाई भयो नि त। ल एउटा दुइटा बाख्रा त कुखुरा पालेर हेरौँ न पहिला सुरु होइन, कुखुरा पाल्नेले बाख्रा पाल्यो भने हेरेर हुन्छ नि। हो त्यस्तै गरेर हामी त्यो पैसा सबै कुराको बचतलाई चाहिँ मैले 1.5 लाखमा कन्भर्ट गरेँ होइन। 1.5 लाख भनेर कौशीलाई मात्रै फोकस गरिनँ, स्वास्थ्य सेवामा लाग्ने खर्च, आम तरकारी किन्दा लाग्ने खर्च, हरेक कुरालाई चाहिँ कन्भर्ट गरेर त्यो आएको उत्पादन भएको बढी भएको बेचेर आउने कुरालाई बिजनेसमा लान सकियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो 1.5 लाख भनेको हो। मैले 1.5 लाख भनेर त्यो कुनै किसिमको त्यो उ गर्न खोजेको होइन।
यहाँले त अनि बिउ बिजन चाहिँ के गर्नुहुन्छ? यहीँ आफैले त्यो बिरुवा उमार्नुहुन्छ कि कतैबाट ल्याउनुहुन्छ कि?
बिउ बिजन अब यस्तो हुन्छ, बिउ बिजन चाहिँ हामीले उमार्दाखेरि चाहिँ अलिकति कम फल्ने हुँदो रहेछ, फेरि हाइब्रिडै चाहिने बिउमा चाहिँ फेरि विषादी नै हुन्छ, हालेर राखे हुन्छ। तर पनि बिउमा भए पनि हामीले यहाँ ल्याइसकेपछि चाहिँ एउटा पनि विषादी राख्दैनौँ। अब जस्तै यो टमाटर फल्यो, मैले यो चेरी टमाटर होइन, यो टमाटरलाई मैले बिउ राख्छु भन्यो भने अर्को साल मैले यही टमाटर बिउ राख्न सक्छु। अब जस्तै अब अहिले यहाँनिर कालो टमाटर छ मैले होइन, त्यो कालो टमाटरको बिउ राख्छु भन्यो भने त्यही हुने भयो। भिन्डी त्यहाँ मेरो अहिले अमेरिकाबाट ल्याएको एकजना मेरो नन्द हुनुहुन्छ होइन, आफ्नै नन्द, उहाँले दिएको मलाई त्यो भिन्डी राखेँ भने त्यही भिन्डीको एकदम सकिने भयो होइन।
त्यसको बेर्ना हामीले यहीँ उमार्न सक्यौँ। अनि हामी जुन खेतबारीमा, हामी त किसानका छोराछोरी, खेतबारीमा जुन हामीले रोप्ने बिरुवा हुन्छ र कौशी खेतीमा गर्दाखेरि चाहिँ त्यो बिरुवा पनि भिन्दै हुन्छ कि त्यही बिरुवालाई ल्याएर हामीले चाहिँ कौशी खेतीमा रोप्न सक्छौँ?
त्यही हो, एउटै हो, सेम सेम।
एउटै हो,
कौशीमा गर्ने भएर कौशी खेती भनेको मात्रै हो। खेती त जहाँ गरे नि खेती नै हो।
खेती नै हो।
यो भटमास जहाँ रोपे नि भटमासै हुन्छ होइन, यो फुल जहाँ रोपे नि फुलै हुन्छ होइन, गोलभेडा जहाँ रोपे नि गोलभेडा हुन्छ। कौशीमा रोप्दा चाहिँ अर्को यो केही हुने होइन होइन। तर एउटा के भने कौशीमा नि माटोमा गर्ने हो, तर थोरैमा गर्ने भएको हुनाले, थोरै माटोमा गर्ने भएको हुनाले गर्दाखेरि कौशी भनेको हो होइन। खेतीमा गर्ने र कौशीमा गर्ने एउटै बिरुवा हो।
यो माटो पनि चेन्ज गर्नुपर्छ कि अथवा यस के हुन्छ, यो चाहिँ सिस्टम कस्तो हुन्छ, कति कति समयमा
माटोलाई चाहिँ चेन्ज गर्नुपर्छ हामीले। यो अब एउटा बाली लगाइसकेपछि जस्तै बर्खे सिजनको बाली लगाउँछौँ नि, त्यो सिजनभरि हामी केही नगर्ने होइन। अनि त्यसपछि अब अर्को सिजन आयो नि, अब अहिले जस्तै काउली साउली यताउतिको बन्दा काउली गाजर आयो नि, त्यसलाई के गर्ने भने यो सम्भव भएको छ चाहिँ अब फलफुलको चाहिँ यो फलफुल ठुल्ठुलो फलफुलहरूको चाहिँ नगर्ने, तिनीहरूलाई चाहिँ माटो अलिकति निकालेर मल हालिदिएर गरिदिने होइन। सम्भव भयो भने त्यसलाई नै गर्दाखेरि हुन्छ, जरा कटिङ गरेर टक्क राख्दाखेरि राम्रो पनि हुन्छ। यिनीहरू चाहिँ सबै हामीले कटिङ राख्ने, अनि त्यसपछि एकचोटि मोल्ने झापझुप्प, आज एक दिन यतिको गर्छु भनेर गर्ने, भोलि यतिको गर्छु भनेर गर्ने, अनि त्यसरी गर्ने।
त्यसमा चाहिँ मल मिसाउने?
मल मिसाउने, हामीले कुहाएर राखेको हुन्छ मल, त्यो जुन कम्पोस्ट बनाएको हुन्छ नि, हो त्यही मललाई मिसाएर अनि टक्क लाएर राख्ने अनि रोपिदिने, यस्तो राम्रो भएर आउँछ। कुनै पनि विषादी राख्नु पर्दैन। अब किराले त खान्छ अलिअलि, नखाले भन्न पर्दैन, शत्रु त यसको त किरै हो होइन।
हजुर हजुर।
यसलाई चाहिँ हामीले पनि अलिकति टाइम दिनुपर्छ, टाइम दिनु सक्यो भने राम्रो हुन्छ।
अब कौशी खेती गरिसकेपछि पानी पनि हाल्नु पर्यो होइन, समय समयमा पानी हाल्ने सिस्टम चाहिँ कस्तो हुन्छ? दिनकै हाल्नुपर्छ कि अथवा 2 दिन बिराएर 1 दिन बिराएर हुन्छ कि कस्तो छ सिस्टम यसको?
पानी चाहिँ यस्तो हुन्छ मौसम अनुसार। अहिले बर्खाको सिजनमा चाहिँ हजुरको अब यो पानी डेली नहाल्दा नि हुन्छ होइन, तर आज एक दिन पानी परेन भने भोलि चाहिँ हाल्नै पर्छ, किनभने सुकिहाल्छ, किनभने यसको सानो हुन्छ नि एरिया, चिसो घट्छ।
हजुर
अनि अर्को हिउँदे सिजनमा चाहिँ डेली हाल्नुपर्छ।
हजुर। अनि यहाँले चाहिँ अघि पनि भन्नुभयो मैले 7 वर्षदेखि गरेको छु, यहाँ मात्र गर्नुभएको छ कि अन्त पनि गर्नुभएको छ कि कस्तो छ?
मैले अब हरिसिद्धिमा पनि 3 आना जग्गा छ, त्यहाँ अहिले पनि गरिरहेको छु होइन। त्यो लोभ त होइन, छोड्न मन नलागे पनि होइन, तर पनि अब अहिलेसम्म गर्न सकिरहेको छु। भगवान्को कृपाले हात खुट्टा अहिलेसम्म सधैँ छ। म भित्रपट्टिको जुन इम्युनिटी पावर छ नि, अब मैले सक्छु है, भन्ने छ। म सक्दिनँ भन्ने किसिमको मेरो मानसिक स्थितिमा आउँदैन केही पनि होइन, सक्छु भन्ने किसिमको आएको हुनाले गर्दा त्यहाँ पनि छ, यहाँ पनि अब यहाँ तल यतापट्टि छ आना जग्गा एकजनाको खाली रहेछ, उहाँको त्यो पनि गरिरहेको छ होइन। सबै परिवार मिलेर, परिवार नभए त हुँदै हुँदैन नि। देश पनि त एउटा प्रधानमन्त्रीले मात्रै बनाएको हो देश होइन, देश पनि त सबैजना मिलेर त एउटा समृद्धिशाली देश बन्ने हो होइन। अनि त्यसमा प्रधानमन्त्रीको मात्रै नाम आउँछ त? नेपाल समृद्धि भयो भन्दा कसरी भन्दा सम्पूर्ण नेपालीले गर्दा हो नि त होइन। घर समृद्धि भयो कसरी भन्दा सम्पूर्ण घरको परिवार मिलेर त हो नि होइन। अब मैले मात्रै गरेको छु, एउटा के भने मैले चाहिँ लिडर गरेको हुनाले गर्दा, मेरो नेतृत्वमा यो भएको हुनाले गर्दा, मैले चाहिँ बढी इन्ट्रेस्ट राखेको हुनाले गर्दा यसमा चाहिँ सबै कुरा किरादेखि लिएर रोग व्याधि यताउति माटो म्यानेजदेखि लिएर सम्पूर्ण चाहिँ मैले मात्रै जाने। मैले चाहिँ के भन्छ, मैले मात्रै जानेर हुँदैन, सबैले जान्दै राम्रो हुन्थ्यो भन्ने हो। तर सबैले त टाइम दिन पनि भ्याइँदैन। अब भ्याएसम्मको चाहिँ क्युरियोसिटी जिज्ञासा राखेर चाहिँ यो टाइम दिनुपर्छ सबै परिवारले।
यसको लागि चाहिँ प्राविधिक ज्ञान हुन आवश्यक छ।
प्राविधिक ज्ञान हुन एकदमै आवश्यक छ। प्राविधिकसँग सल्लाह गर्ने, कृषि प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू त पढेर आउनु भएको छ होइन, हामी त पढेर गएको मान्छे, तर पनि पढाइ र पढेरको त फरक पर्छ नि। अनि केही कुरा हामीलाई नलेजको कमी भयो भने उहाँहरूसँग सल्लाह लिने, उहाँहरू पढेर विद्वान भइसक्नु भएको छ, म चाहिँ कृषि प्राविधिकभन्दा माथि भन्नु त भएन होइन। उहाँहरूभन्दा तलै बसेर मैले चाहिँ राय सल्लाह सुझाव लिएर यो गर्नुपर्छ। मैले मात्रै होइन, सम्पूर्ण आफ्नो कौशीमा जसले गर्नुभएको छ उहाँले युट्युब मार्फत हेर्नुहोला, जान्ने विज्ञहरूसँग सल्लाह गर्नुहोला होइन।
हजुर,
सल्लाह गरेर चाहिँ गर्नुभयो भने सजिलो छ, न गाह्रो छैन।
यहाँले एकदमै राम्रो कदम चालिरहनु भएको छ होइन। हामी चाहिँ वर्षेनी अर्बौँको चाहिँ कृषिजन्य उपजहरू चाहिँ आयात गर्ने गर्छौँ। त्यसमा पनि तरकारीको कुरा गर्दा त विषादीयुक्त एकदमै धेरै विषादी हालेको त्यो कसरी ल्याइन्छ त्यो हामीलाई केही पनि थाहा हुँदैन होइन। यो कदमले त एकदमै राम्रो हुन्छ। के भन्न चाहनुहुन्छ, सरकारले चाहिँ के गरिदियो हुन्थ्यो कौशी खेती अथवा नेपालमा कृषि क्षेत्रलाई चाहिँ अझ अगाडि बढाउनुको लागि चाहिँ कस्तो भन्नु?
अब चाहिँ नेपाल सरकारले यो 2-3 वर्ष, 3 वर्ष जति भयो होइन, 2 वर्ष 3 वर्ष, 2 वर्ष जति 3 वर्ष जति भयो होला होइन। यो कौशी खेतीको लागि चाहिँ अब कार्यक्रमै दिएको छ कृषि ज्ञान केन्द्रले होइन। कौशी खेती गर्न चाहनेहरूलाई चाहिँ 50% अनुदानमा अहिले चाहिँ कार्यक्रम राखेको छ। अब सायद 5 वर्षमा चाहिँ सबको घरमा कौशी हरियाली हुन्छ होला। 5 वर्षमा चाहिँ हजुरको नेपालमा जुन किसिमको सहरी क्षेत्रमा देखेको उराट लाग्दो छ नि, यो सबै हटेर नगर्नेलाई पनि गरौँ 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 लाग्ने हुन्छ कि। एउटाले 5जना साथीमा 4जना चाहिँ राम्रो छ, एकजना चाहिँ बिग्रिया छ भने उसले राम्रोले देखेर अलि ऊ पनि राम्रो हुन मन लाग्छ नि त। हो, त्यस्तै अब यो कौशी चाहिँ सबैको हरियाली हुन्छ होला। नेपाल सरकारले अब एउटा यस्तो नीति ल्याउनु पर्यो कि कौशी विज्ञहरूसँग कौशी गरिराख्ने ऊहरूलाई पनि राखेर एउटा नीति नियम बनाएर कसरी जाने भन्ने त्यो किसिमको बनायो भने अझ प्रभावकारी हुन्छ, राम्रो हुन्छ।
हामीले आयातलाई कम गर्न सक्छौँ।
आयातलाई कम गर्न मजासँग सक्छौँ, किनभने अब यो काठमाडौँ भ्यालीभित्र कति 8 लाख कति छ भनेर भनेको छ होइन, घर कति कति घर धुरी छ अरे समथिङ छैन, सबै घरै घर छ।
एकदम खाली ठाउँ कहीँ छैन, घरै घरले भरिएका छन्।
यो घर सम्पूर्णको घरमा कौशी हुने हो भने, सम्भव भएसम्मको घरमा कौशी हुने हो भने त धेरै नै कम हुन्छ, धेरै नै कम हुन्छ। अहिले त हजुरको धनियाँ म अस्ति ट्रेनिङ दिन गएको, त्यो ट्रेनिङ दिन जाँदाखेरि के भन्यो भने एकजना बहिनीले अहिले त मिस म्याडम हाम्रो त धनियाँ बिक्री हुनै छोड्यो भन्नुभयो कि।
हजुर
अब धनियाँ मात्रै होइन, सायद अरू अरू चिज पनि बिक्री हुन छोड्छ, किनभने सिजन अनुसारको तरकारी सबैले लगाइदिनु भने एउटा घरमा 5जना परिवार हुनुहुन्छ भने त त्यो तरकारीले त कभर गर्छ नि होइन।
हजुर,
अब अलिकति बाहिरको खाउँ न त यसो भनेर मसरुमहरू खाउँ, पनिर खाउँ, अब सिजनभन्दा बाहिर उनीहरूको अब अलिक चाँडै निक्लिन्छ भटमासहरू त्यो खाउँ भन्यो भने चाहिँ हो, निउरो खाउँ, यस्तो यस्तो खायो भने हुन्छ। नत्र भने त्यो विषादी रहितलाई चाहिँ हामीले यो समाज बनाउन सक्छौँ। कौशी दिन्छु तालिम पनि।
यहाँले तालिम पनि दिनुहुन्छ? कतिलाई दिनुभएछ? तालिम लिन आउनेहरू कस्तो कुरा गर्नुहुन्छ यहाँसँग, इन्ट्रेस्ट कस्तो कतिको छ उहाँहरूको?
तालिम दिने भनेर मैले चाहिँ कस्तो भने पर्सनल रूपमा पनि दिएछु, व्यक्तिगत रूपमा नि एउटा बुढा नीलकण्ठ नगरपालिकामा चाहिँ त्यहाँ गएर चाहिँ हजुरको मैले तालिम दिँदाखेरि 150 जना हुनुहुन्थ्यो, उपमेयर सुद्धा हुनुहुन्थ्यो, अध्यक्षले आयोजना गर्नुभएको थियो त्यहाँको।
हजुर
यति राम्रो उपस्थिति भयो कि मेरो कौशीको त्यो भिजुअल देखाएपछि उहाँहरू नै हेर्न आउनुभएको थियो हरिसिद्धिमा। 3वटा बसमा जम्मा 100 जना आउनुभएको थियो होइन, 100 जना आउनुभएको थियो, 20-20 जनाको दरले कौशीमा लगेर मेरो कौशी हेरेपछि उहाँहरूले सायद अब म दोहोऱ्याएर त जानु पाएको छैन त्यहाँ, उहाँले हरियाली बनाउनु भयो होला मलाई जहाँसम्म लाग्छ।
हजुर
किनभने त्यो हेरिसकेपछि मान्छेले त अलिकति पोजिटिभ प्रभाव पर्छ नि। म पनि काहीँ गएर हेरेँ भने मैले त्यो नयाँ कुरा सिकिहाल्छु कि, सिक्ने कोसिस गरिहाल्छु।
हजुर।
हो, त्यस्तै गरेर धेरैले गर्नुभयो होला जस्तो लाग्छ। र तालिम लिएको अनि फेरि व्यक्तिगत रूपमा तालिम यस्तो फेस टु फेस भएर भनेको कुराले पनि उहाँहरूले धेरै गर्नुभएको छ।
यहाँले चाहिँ उत्पादन गरेका जुन तरकारीहरू छ यो चाहिँ बजारसम्म कसरी पुर्याउनुहुन्छ अथवा घरमै किन्न आउनुहुन्छ कि?
बजारमा त मैले लगेको छैन भने नि भयो, यो बजारमा लानै यस्तो अमूल्य चिज पनि बजारमा लगेर हुन्छ?
घरमै लिनु
बजारमा त अब के भन्ने, अब भनौँ भने अब हुन्छ है, अलिक बडा खानदानको मान्छे र अब तल भनेर भने मान्छे त मान्छे नै हो नि होइन।
हजुर।
यो त खानदानी हो नि त अर्ग्यानिक भने त खानदानी तरकारी त होइन। अब त्यहाँ मार्केटमा लग्यो भने त के हुन्छ, कुनैमा त अलिकति किरा लागेर सर्लक्क देखेपछि यो चाहिँ भित्र राम्रो छ भन्ने हुन्छ होइन।
हजुर।
मान्छेको मानसिक स्थितिमा त्यस्तो परिसकेको छ होइन। यो खानदानी चिजलाई बजारमा लानु हुँदैन। बजारमा लानलाई सिस्टम बनाएर नेपाल सरकारले त्यो सिस्टमको सिस्टम बनाइदियो भने हामी अर्ग्यानिक तरकारीको चाहिँ एउटा स्टल राखेर गऱ्यो भने चाहिँ लान्छौँ, नत्र हामी यहीँबाट चाहिँ यसलाई उ गर्छौँ।
यहाँले चाहिँ मैले तल पनि देखेँ होइन, यहाँले चाहिँ बिउ बिजन पनि बेच्नको लागि राख्नु भएको छ। यो चाहिँ कस्तो, यो बिउ बिजन चाहिँ त्यो कसरी उब्जाउने, त्यो बिउ बिजन कसरी तयार गर्नुहुन्छ कि अथवा त्यो सिस्टम चाहिँ कस्तो हुन्छ बिउ बिजनको लागि चाहिँ?
बिउ बिजन त हजुरको कस्तो भने अब मैले चाहिँ त्यो बिउ बिजन चाहिँ कृषिको उसबाटै लिएर आउँछु होइन, नत्र मैले बिउ बिजन आफूले उत्पादन गर्दिनँ।
हजुर हजुर।
जस्तै अब यो घिरौँला भनौँ, यो बिउ बिजन उत्पादन गर्छ। मान्छेको चाहिँ फेरि कस्तो भने यो घरमा बनेको बिउ बिजन भनेपछि अलिकति राम्रो हुँदैन भन्ने सोचाइ भइसक्यो।
फल्दैन कि भन्ने सोचाइ छ।
अनि बजारको ल्याएपछि चाहिँ जे पनि फल्छ कि भन्ने भएको छ। अहिले मार्केटको बढी स्थान पाइरहेछ मार्केटकोले होइन, अनि हाम्रोले स्थान कम पाएको छ। पहिला पहिलाको जमानामा चाहिँ हाम्रोले स्थान पाउँथ्यो, त्यो पुरानो लोकल बिउहरू मासिसक्यो। त्यही भएर मैले त्यो भिन्डीलाई पनि अहिले राखेको छु कि अब त्यसलाई चाहिँ एकदमै बढी व्यापक बनाउनको लागि। अनि यो घिरौँलाहरू पनि लोकल हो होइन। अब यसरी हामीले बनाएर बढाउँदै गयो, अनि अर्कोलाई दिएर अर्कोले पनि त्यही किसिमले फेरि फलाउनलाई राम्रो फलाउने तरिका हुनुपर्छ। फेरि कस्तो भने नि अब घरको चिजलाई त अलिक स्याहार गर्नु पऱ्यो नि त, अनि पो फल्छ त।
हजुर
अनि ए तपाईँको बिउ फलेन, पुरानो बिउ फलेन, यस्तो घरको बिउ फलेन भन्ने होइन कि त्यसलाई दिने प्रोटिन दिन पुरै तत्त्व पुग्यो भने फल्छ मजासँग।
हजुर। कतिको महँगो हुन्छ यो किन्दाखेरि चाहिँ हामीले सर्वसाधारणले कसैले किन्न चाह्यो भने बिउ बिजन?
बिउ किन्दा धेरै महँगो हुँदैन।
हजुर।
एकचोटि लगिसकेपछि त्यो आफूले पनि बनाएर राख्न सकिन्छ, एकचोटि लगेर राखेपछि।
अब के छ त योजना, सरकारी जागिर छोडेर यतै यो कौशी खेतीमै लागौँ लागौँ भएको छ कि कस्तो छ हजुरलाई?
सरकारी जागिर छोडेर चाहिँ होइन, अब जागिरको अवधि पुरा भइसकेपछि अब पेन्सन भइसक्यो। अब पेन्सन भइसकेपछि किन टेन्सन लिने, अब जिन्दगी त फेरि आफ्नो पनि छ नि त, कहीँ जान पाउनु छैन है, कहीँ केही नेपालै घुम्न पाउनु छैन, विदेशको त कुरै छोडिदिउँ होइन, विदेशको मोह छैन मलाई होइन।
हजुर
अब किनभने नि जवानीमा भएन होइन, आफ्नै देश कहीँ घुम्न पाएको छैन, कति स्वर्गको टुक्राहरू छन् आफ्नो देशको ठाउँ ठाउँमा होइन, त्यो जाने इच्छा छ, त्यो जाने पनि त टाइम चाहियो नि। अब बुढेसकाल लागिसकेपछि 60 वर्ष भइसकेपछि त जाने कुरा आएन होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ अब पेन्सनमा छोडिदिउँ कि भन्ने मानसिक स्थिति चाहिँ बनाइरहेको छु होइन। अनि पेन्सनमा छोडिदिएपछि अनि फेरि एक हेटौँडामा एउटा फार्म हाउस खोल्ने, फार्म हाउस खोलेर टट्ट लाएर बालबालिका, भविष्यका बालबालिकाहरूलाई जो किसिमको डक्टर इन्जिनियर हुन्छन् नि हो, तिनीहरूलाई चाहिँ नपढे पनि कृषि नपढ्नेले त यसै नै गरिहाल्नुहुन्छ, कृषि नपढ्नेले पनि यो गर्न सक्छ है भन्ने किसिमको सन्देशमूलक एउटा फार्म हाउस खोल्ने कि भन्ने विचार छ।
हजुर।
अब
हाम्रो बालबच्चाहरूलाई चाहिँ कृषि पेसामा आबद्ध गराउनको लागि चाहिँ यहाँले भनौँ यहाँकै सन्तानमा चाहिँ होइन आफ्नो बच्चाहरूलाई पनि कृषि पेसामा आबद्ध गराउँ, कौशी खेतीमा लगाव झुकाव उनीहरूलाई पनि दिउँ, त्यो लाग्ने क्षमता उनीहरूमा बढाउँ भन्नको लागि चाहिँ यहाँले के कस्ता कदम चाल्नु पर्यो कि उहाँहरूलाई चाहिँ मामुले गरेको देखेर यसै नै उहाँहरू यहाँ आबद्ध हुनुभयो त?
सबैजना बालबालिकाहरूले कौशी गर्नुपर्छ, कौशी नै गर भनेर मैले फोकस गर्दिनँ।
हजुर।
कौशी भनेको विकल्पमा गर्ने हो, जुन समय हामीले सदुपयोग नगरेर बसेर त्यत्तिकै खेर फालेका छौँ होइन, सामाजिक सञ्जालमा बसेर खेर फालेका छौँ, त्यो समयलाई चाहिँ सदुपयोग गरेर हरेक बाबुआमाले यो कौशी खेती गर्नुभयो भने उहाँहरूकै बालबालिकाले चाहिँ त्यो सिक्ने अवसर पाउँछन्। उहाँहरू पनि, उनीहरूको पनि 24 घन्टा त काम हुँदैन, ड्युटी हुँदैन। त्यो 24 घन्टा ड्युटी नहुने हुनाले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सदुपयोग गरेर चाहिँ ए यस्तो रहेछ है, मैले यो रोप्नुपर्ने रहेछ, यो सिजनमा यो रोप्नुपर्ने रहेछ भनेर आमा बाबु बुवाले गरेको देखेर अनि त्यो गर्न सक्छन्। कृषि नै मेरो सबैले कृषि पढ्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो पेसा पनि त एउटा अँगाल्नु पर्यो होइन, बिजनेस व्यापार पनि अँगाल्नु पर्यो, त्यो अँगाल्दै पनि गर्न सक्छन्।
हस्, यहाँको जुन यो अर्ग्यानिक फार्म हाउस खोल्ने सपना छ यो छिट्टै नै साकार होस्, हाम्रो पनि शुभकामना छ।
हस्, thank you so much. यहाँलाई पनि अब यो च्यानलले चाहिँ अझ राम्रो यस्तो सन्देशमूलक कार्यक्रमहरू चाहिँ सबै जनसमुदायमा दिँदै जाउँ होइन। अनि यस्तो कार्यक्रमले चाहिँ यस्तो यो हो भन्ने च्यानल चाहिँ ए हो रहेछ है, साँच्चीकै यो हो रहेछ, यो च्यानल चाहिँ राम्रो रहेछ होइन, यसले चाहिँ अब यस्तो राम्रो राम्रो काम गर्दो रहेछ, सन्देशमूलक कार्य गर्दो रहेछ भन्ने किसिमको होस् होइन भन्दै यहाँलाई चाहिँ अब यो कार्यक्रममा मेरो यो कौशीमा आइदिनु भयो, यसको लागि पनि धेरै धेरै हर्टली धन्यवाद होइन। अनि अर्ग्यानिक जम्मैतिर नेपाल अधिराज्यभरि नै अर्ग्यानिक फैलाउनको लागि पनि शुभकामना दिन्छु।
दर्शकवृन्द, आज हामीले राधा ढकालसँग कुरा गऱ्यौँ। उहाँले चाहिँ विगत 7 वर्षदेखि कौशी खेती गर्दै आउनुभएको छ।
हामीले उहाँसँग कुरा गरिरहँदा हामीलाई विश्वास छ यहाँहरूलाई पनि यस कार्यक्रमबाट र राधा ढकालबाट केही प्रेरणा मिलेको छ। हामीले विषादीयुक्त खाना खाइरहन्छौँ, त्यो खानुभन्दा हामीले चाहिँ केही आफूसँग बचेको समय र त्यो खाली स्थानमा कौशी खेती किन नगर्ने त? हामी विभिन्न रोगबाट किन नबच्ने त? हामी यहाँहरूलाई पनि अनुरोध गर्छौँ, यहाँको कौशी अथवा यहाँका जति पनि खाली जमिनहरू छन् अथवा खाली भूभाग छ, खाली स्थान छ, यहाँहरूले पनि हामी सबैले मिलेर कौशी खेती गरौँ, जसले गर्दा चाहिँ हामी भारत लगायत तेस्रो मुलुकबाट आयातित विषादीयुक्त खानेकुराहरू खाइरहेका छौँ। हामी यसबाट बच्न सक्छौँ, हामी विभिन्न रोगहरूबाट बच्न सक्छौँ। हामीलाई हाम्रो शरीरमा जति पनि हामीलाई एक्सर्साइज चाहिन्छ, हामीले एक्सर्साइज पनि प्राप्त गर्न सक्छौँ हाम्रा यी विभिन्न क्रियाकलापहरूबाट। हवस् त, आजका लागि कार्यक्रम समृद्धिका लागि कृषिको समय सकिएको छ। अर्को साता नयाँ अतिथिका साथमा अथवा नयाँ नयाँ स्थानमा गएर यस्तै कार्यक्रम यहाँहरू समक्ष ल्याउने नै छौँ। आजका लागि म अनि क्यामेरामा शिर श्रेष्ठ बिदा हुन्छौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।